युट्युब चलाएर बस्नुहुने जो जो पनि जति पनि ठाउँमा हुनुहुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ आज चाहिँ म यता तातोपानी घुम्न लागेको छु। यो चाहिँ तातो पानीको भोटेकोसीनिरको बन्जी जम्प आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै यहाँबाट यस्तो हाइटमा छ, यो चाहिँ भोटेकोसी खोला हो होइन। अनि यतापट्टि चाहिँ सेकेर पहाडै पहाड देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ गाउँ जाने बाटो झुलुङ्गे पुल यस्तो छ। अनि यहाँनिर चाहिँ भोटेकोसीको जम के भन्छ यसलाई, बन्जी जम्प हान्ने ठाउँ यही हो होइन। यहाँ अहिले चाहिँ खासै मान्छेहरू हुनुहुन्न रहेछ, त्यही भएर त्यति धेरै मान्छेहरू छैन। कन्ट्याक्ट गरेर फोन गरेर उतापट्टिबाट बोलाउनु भयो भने चाहिँ आउनुहुन्छ अरे। अनि खै पर व्यक्ति 5000 समथिङ कस्तो त्यति केही भन्दै हुनुहुन्थ्यो। यहाँबाट चाहिँ घाम फाल्ने ठाउँ हो, त्यो पारिपट्टि चाहिँ देख्न सक्नुहुनेछ रिसोर्ट। राति आएर होमस्टेको लागि एकदम राम्रो बवाल बनाएको छ। त्यही हो। अब म यहाँबाट चाहिँ तातो पानीतिर जान लागिरहेको छु, भिडियो हेर्दै गर्नु होला। अहिले यो China border, Tatopani China border खास्साको बोर्डरमा आइसकेको छु। पहिला पहिला चाहिँ ऊ परदेखि नै गेटबाटै छिर्न दिँदैन थियो। यो चाहिँ पुरै चाइना, यता पारिपट्टि चाहिँ हाम्रो नेपाल भइहाल्यो। अनि यतापट्टि चाहिँ अब चाइना प्रवेश, यो चाहिँ चाइनाको हो। अनि यहाँनिर चाइनिजले चाहिँ यत्रो ठुलो कतिको हो यो मेसिन, 380 को होला यार, मेसिन युज गर्दा त्यहाँ निर्माण कार्य गरिरहनु भएको छ। अनि यो चाहिँ चाइना बोर्डर, यता पुल अहिले चाहिँ उता पास हुनेहरूलाई चाहिँ जान दिनुहुने रहेछ, पास नहुनेहरूलाई चाहिँ जान दिनुहुन्न होइन। यो चाहिँ ठ्याक्क चाइना गेट भयो, चाइना बोर्डरको। अनि जे होस्, पहिला उता गेटबाट यता आउन दिनुहुन्न थियो, अहिले चाहिँ यो चाइना ठ्याक्कै प्रवेश गर्ने गेटनिरसम्म आउन दिनुहुँदो रहेछ। यस्तो पहाडै पहाड पहाडै पहाड देख्न सक्नुहुन्छ। यो तातोपानी नाका हो, तातोपानी चाइना बोर्डर। म चाहिँ अहिले यहाँ हेर्नको लागि घुम्नको लागि मम्मीहरू लिएर आएको। त्यही हो। अहिले पहिला पहिला चाहिँ उता प्रवेश गर्नको लागि उतै हेर्न पनि पाइँदैन थियो, बिल्डिङहरू पनि देखिँदैन, उतै रोकिदिन्थ्यो नि त पर गेटमै, त्यो भन्सारनिरै। अहिले चाहिँ यता पुलतिरसम्म आउन दिने रहेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरू पनि आउँदाखेरि यहाँसम्मको लागि चाहिँ पास चाहिएन। अनि यहाँ ठ्याक्कै चाइना प्रवेश, चाइनाको गेटबाटै प्रवेश गर्ने गेटतिरबाट चाहिँ उता जान नदिने रहेछ। पास बनाएर, खै पासको प्रोसेस चाहिँ के छ पनि मलाई पनि थाहा भएन। पास बनाउने जतिलाई चाहिँ जान दिनुहुन्छ अरे, जान पाइन्छ अरे होइन। यो सबै चाइना हो। उता गाडीको लाइन रोड होला, बिचबाट रोड छ, त्यहाँबाट रोड देखिँदैछ। अनि यतातिर चाहिँ पुरै चाइनिजले यसरी काम गर्न लाग्नु भएको छ, निर्माण कार्यहरू भइरहेछ। उहाँको त्यो अस्ति भूकम्पले क्षति भएको वालहरू, चाइनाको के भन्छ त्यसलाई, कम्पाउन्ड वालहरू चाहिँ बनाइरहनु भएको छ, निर्माण गरिरहनु भएको छ। यत्रो यत्रो पिल्लर हालेर उठाइरहनु भएको छ, यत्रो ठुल्ठुलो पिल्लर हालेर यसरी विकास निर्माणको कामहरू त यसरी भएको हाम्रो नेपालमा पनि। अब यहाँ चाहिँ चाइना र नेपालको बिचमा छुट्टिएको खोला। त्यही हो गाइस। अब म नि यहाँबाट निस्किनु लागिरहेको छु, उता तातो पानीमा नुहाउने अनि त्यो झरनाहरू हेरेर फर्किने भनेर ट्राई गरिरहेको छु। त्यही हो। अनि ऊ त्यहाँनिर चाहिँ चाइनिजले पुरै नयाँ नयाँ वान्टेड गाडीहरू, इलेक्ट्रोनिकबाट चल्ने गाडीहरू राखेको छ। त्यो भन्सारमा त्यो कसैकोहरू होला, त्यही बिक्रीको लागि ल्याएर राखेको होला सायद, सेल्सको लागि। मैले चाहिँ त्यही बुझेँ। त्यही हो। तपाईँहरू पनि घुम्न आउनु होला। अहिले यता पुलतिरसम्म आउन दिने रहेछ, पुलसम्म। अनि पुलभन्दा उता चाहिँ जान दिँदैन अरे, पास चाहिन्छ अरे भनेर म चाहिँ यहाँबाट फर्किसकेको छु। ऊ त्यहाँबाट गाडीहरू टिफरहरू नि हेर्नु कत्रो ठुल्ठुलो के त्यो झर्ना, प्रख्यात झर्नामा तातो पानी लिएर आइपुगेको छु। त्यही हो। यहाँनिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यस्तो डाँडाहरू छ होइन, चट्ट परेको अग्लो अग्लो डाँडा। अनि यहाँनिर चाहिँ एउटा भ्यू टावर जस्तै चढेर माथि सिँढीमा चढेर फोटोसोटो भिडियोहरू खिच्न मिल्ने बनाएको छ। यो चाहिँ झर्ना हो, यो चाहिँ झर्ना। धेरै जस्तो यहाँनिर आएर फोटो खिच्ने उ गर्ने झर्ना चाहिँ यसरी देख्न सक्नुहुनेछ। भ्यू एकदम राम्रो। यता मुनिपट्टिबाट अर्को खोला बगेको छ सर होइन, यसरी। अनि साथसाथमा माथिबाट चाहिँ झर्ना बगिराखेको छ। त्यही हो। अनि अब गएर अब यहाँबाट चाहिँ गएर तातो पानीमा नुहाउने भन्ने प्लान गरिरहेको छु। मसँग मम्मी आउनु भएको छ, मम्मी चाहिँ तल बस्नु भएको छ, फोटोहरू नखिच्नु हुने रे। त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। यतापट्टि पनि यस्तो छ क्या डाँडा, कत्रो अग्लो अग्लो डाँडाहरू हो क्या। आम्मामा, यो चाहिँ खोला देख्न सक्नुहुनेछ तपाईँहरूले, खोला छ है, यतापट्टि डाँडा छ, यस्तो छ। अनि त्यही हो, तातो पानी घुम्नलाई आउनु होला। तातो पानीको अलिक रहस्यमय भनेको चाहिँ अब चाइना बोर्डर हो। उता खास्सामा चाइना बोर्डर छिर्नको लागि चाहिँ पास चाहिने रहेछ। अहिले पुलसम्म चाहिँ जान दिन्छ, पहिला पहिला पुलसम्म पनि जान पाइँदैन थियो। अनि अर्को सेकेन्ड भनेको चाहिँ यो झर्ना हो। झर्नामा फोटोसोटो खिच्ने राम्रो यो झर्ना छ। अलिक बर्खा बेलामा चाहिँ एकदम युनिक देखिन्छ। अहिले पनि हेर्नमा एकदम रमाइलो नै सक्नुहुनेछ। झर्ना चाहिँ बवाल छ। अनि यता हेऱ्यो डाँडै डाँडा, उता हेऱ्यो डाँडै डाँडा। अनि यहाँनिर चाहिँ टक्क फोटो खिच्नको लागि माथि क्या यस्तो यहाँदेखि आएर त्यहाँबाट आएर यसरी चढेर सिँढी चढेर माथि हाइटमा बनाइदिनु भएको छ फोटोसोटो खिच्नको लागि। अनि टेलरहरू चाहिँ यस्तरी आउँछ क्या, यहाँनिर आउँदो रहेछ। यो चाइनाबाट माल लिएर आएको होला सबै, सरर सरर यस्तो छ। अनि यहाँबाट ऊ यताबाट दुईतिरबाट चढ्ने ठाउँ छ, यसरी सिँढी चढ्ने, त्यो सिँढी चढेर आएर चाहिँ यहाँबाट फोटोहरू खिच्ने थियो। अनि 2 नम्बरमा, अनि नम्बर 3मा चाहिँ तपाईँको के भन्छ उता तातो पानी 30 रुपियाँ टिकट काटेर दिनभरि। अब जाडो मौसममा चाहिँ एकदम बवाल हुन्छ अरे। अलिक गर्मी महिनामा चाहिँ अलिक तातो पानी भन्नुले गर्दाखेरि यतिको गर्मी हुन्छ, अलिक हुँदैन र भन्ने कुरो हो। अब हामी चाहिँ पहिला उता चाइना बोर्डर, सिधै चाइना बोर्डर गएर चाइना बोर्डरबाट अहिले यहाँ झर्नामा फोटो खिच्न आइपुग्यौँ। अब तातो पानी नुहाउन जान लागिरहेको छु। त्यही हो गाइज, सबैजनाले माया देखाउनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। है यहाँबाट चाहिँ यस्तो सिँढी छ। मम्मी चाहिँ थाकेर त्यहाँ बस्नु भएको छ। मम्मी फोटो नखिच्ने रे, मम्मीलाई पुगिसक्यो अरे। अब चाहिँ हामी तातो पानी धारामा नुहाउन जानु लाग्यो गाइज।
एउटा पानी।
ए टन्नै टाइम बस्दो रहेछ यो त। एकजनाको 50 रुपियाँ। मम्मी आउनु, त्यही पोकै लिएर आउनु न। अब चाहिँ हामी तातो पानीमा जुलुलुलुलु खुइलिने गरी नुहाउनको लागि हिँडिरहेका छौँ। यो चाहिँ ठ्याक्क टिकट लिने 50-50 रुपियाँको, एकजना बराबर 50। अनि 50 रुपियाँको टिकट काटिसके पछाडि ओह्रालो गेटबाट छिरेर ओह्रालो लाग्ने, ओह्रालो आइसके पछाडि तपाईँले तातो पानीमा नुहाउने ठाउँ हेर्न सक्नुहुनेछ। धारा चाहिँ तल छ अरे, अनि त्यहीँ नुहाउन जान लागेको छु म चाहिँ गाइज। यस्तो अवस्थामा छु, धुलो र मैलो फुस्रो फास्रो भइसकेको छु। अब गएर नुहाउने हो। ऊ त्यहाँनिर मन्दिर पनि त्यस्तो छ। तातो पानी चाहिँ कहाँनिर छ भनेर भन्दा पछि लुगाहरू कस्टम रुम छ, लुगाहरू फेर्ने ठाउँ। यतापट्टि भित्र रुममा छ रुमहरू, यता महिला, यतापट्टि पुरुष, अनि यतापट्टि पुरुष नुहाउने ठाउँ, यतापट्टि चाहिँ महिलाको नुहाउने ठाउँ देख्न सक्नुहुनेछ। यता जाडो महिनामा चाहिँ लास्टै हुन्छ कि मान्छेहरू, अहिले गर्मी महिनामा चाहिँ खासै नहुने रहेछ। अनि त्यही हो। अनि यहाँ मन्दिर, यहाँको प्रख्यात तातो पानीको चाहिँ त्यही हो, पुरै बुल्लुलुलुलु तातो पानी आउँछ। अहिले अब हामी चाहिँ, म चाहिँ यहाँबाट यहाँनिर नुहाउन लागिरहेको छु। यहाँनिर यो चाहिँ तातो पानी हो पुरै।
ए नबोले
हामी त यता हो।
ल भन्दै भयो, बन्द गर्दै।
बोलेन।
मेरो मम्मी चाहिँ नुहाएर चिटिक्क ब्युटिफुल बनिसक्नु भएको छ तातो पानीमा, पाप सबै पखालेर ए पुरै 2 घन्टा लगाएर नुहाउनु भयो र नुहाउने बेलामा चाहिँ भिडियो बनाउनु पाइएन मम्मीको। म पनि आफै नुहाउँदै गरेको थिएँ। त्यही हो। यो चाहिँ यतापट्टि तातो पानी भन्दा यतापट्टि मन्दिर, यो चाहिँ तातो पानीको घर भइहाल्यो घर। अनि यहाँ चाहिँ यस्तो मूर्ति छ ठुलो, यो चाहिँ मूर्ति चाहिँ तातो पानी नेरको हो, देख्न सक्नुहुनेछ। यो चाहिँ मम्मी चाहिँ यहाँ, मम्मी तातो पानीमा नुहाउनु भयो त?
के नुहाएको हो?
पोलेको पोलेन, पोलेको पोलेन।
पोलेन मलाई ठिक छ।
मम्मी चाहिँ तातो पानीमा एकदम 1 घन्टासम्म नुहाएर नुहाएर निस्किसक्नु भएको छ। अनि म पनि यता छु, म नि एकदम नुहाएर चट्ट परिसकेको छु। त्यही हो, सबैजनाले माया देखाउनु होला। मम्मी चाहिँ एकदम पूजा गर्न लाउनु भएको छ यहाँनिर, टिका आफै लगाइरहनु भएको छ। अब चाहिँ हामी यहाँबाट तातो पानीमा नुहाइ धुवाइ गरेर चट्ट परेर निस्किन लागिरहेको छु, फर्किन लागिरहेको छु गाइस। अन्तिमसम्म जतिजनाले पनि भिडियो हेरेर साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र जति पनि जना नयाँ भ्युवर्सहरू हुनुहुन्छ एक एक सब्सक्राइब गरेर सपोर्टको लागि एक एकवटा सब्सक्राइब जसरी भए पनि गरिदिनु होला भन्दै आजको ब्लग यहीँ अन्त्य गर्दछु। धन्यवाद,